नमस्कार, म सुजन घिमिरे। मेरो स्थायी ठेगाना धर्मदेवी नगरपालिका वार्ड नम्बर 4, संखुवासभा, जिल्ला प्रदेश नम्बर 1। म यो भिडियो किन बनाइरहेको छु भने म एक कोरोना सङ्क्रमित, म लगायत यहाँ हामी 3 जना छौँ कोरोना सङ्क्रमितहरू। संखुवासभा जिल्लाको खाँदबारी स्थित हिमालयन किरण क्याम्पसको आइसोलेसन कक्षमा हामी उपचाररत छौँ। हामी अहिले यहाँनिर स्वस्थ छौँ, तन्दुरुस्त छौँ। यहाँको व्यवस्था एकदमै राम्रो छ। हामीले विगतको समयमा केही समस्या भोग्नु परेको भए तापनि हामी अहिले यहाँनिर स्वस्थ छौँ। हामीले यहाँ राम्रो छ, फेसिलिटीहरू राम्रो दिएको छ, उपचारहरू हामीले राम्रै पाइरहेको। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको हाम्रो नेपालमा, नेपालका विभिन्न जिल्लाहरूमा अथवा हाम्रो मेन भनेको अहिले हाम्रो यो जिल्ला संखुवासभामा कोरोनाप्रति हेर्ने नजर र कोरोना सङ्क्रमितहरूप्रति गर्ने व्यवहार के कस्तो छ भन्ने बारेमा म तपाईँहरूमाझ प्रश्न पार्न लागिरहेको छु। हामीलाई कोरोना सङ्क्रमितहरूलाई गर्ने व्यवहार एकदमै नराम्रो भएको कारणले गर्दाखेरि म यो भिडियो बनाउन बाध्य भएको छु। म कुनै एउटा टेक्निकल पर्सन त होइन, कुनै डक्टर होइन, तर मेरो बुझाइमा कोरोना भनेको के हो, कोरोनालाई हामीले कसरी लिन सकिन्छ भन्ने बारेमा पनि म प्रश्न पार्न लागिरहेको छु। म चाहिँ विगत 2 वर्ष साउदी अरबमा काम गरेर साउदी अरबबाट फर्केको। म 2192 NA 2192 Nepal एयरलाइन्सको विमानबाट काठमाडौँ अगस्त 7 को रियादबाट काठमाडौँ अवतरण भएको थिएँ। काठमाडौँ अवतरण हुने क्रममा त्यो एयरलाइन्समा पनि खासै राम्रो व्यवस्था नभएको, त्यहाँ कुनै सिट नभएको, जो मानिस पनि जहाँ पनि बस्न पाउने व्यवस्था थियो, त्यसले पनि मानिसलाई त्यहाँ कोरोनाबाट सङ्क्रमण एकदम बढ्ने, ट्राभल हिस्ट्री पत्ता नलाग्ने समस्या पनि मैले त्यहाँनिर देखेँ। त्यसले चाहिँ त्यो पछि ट्राभल हिस्ट्री खोज्नु पर्दाखेरि चाहिँ त्यो एयरलाइन्समा यात्रा सवार गर्ने यात्रीहरूलाई चाहिँ कसले कसैले कोरोना लाग्यो भने त्यसलाई पत्ता लगाउन एकदमै समस्या भएको कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने प्लेनमा यो खालको आफ्नो सिटमा ल्याएर राख्ने एउटा सिस्टम भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो एउटा अनुरोध पनि रहेको छ। जब हामी त्रिभुवन विमानस्थलमा अवतरण भयौँ, त्यसपछि हामीलाई सेनाको गाडीले त्यहाँबाट भक्तपुरको होल्डिङ सेन्टरसम्म लिएर गयो। होल्डिङ सेन्टरमा लगिसकेपछि होल्डिङ सेन्टरमा हाम्रो 2-3 घन्टाको बसाइपछि हामीलाई त्यहाँबाट गाडीमा हालेर यता चतारा ल्याइयो। चतारा ल्याउने क्रममा एउटा सामाजिक दूरी कायम गर्ने भन्ने एउटाको यो अहिले विश्वभरि चलेको एउटा शब्द जो त्यहाँ हामीले देखिनौँ। त्यहाँ एउटै गाडीमा एउटा माइक्रोभ्यानमा 18-18 जनालाई व्यक्तिलाई एउटै माइक्रोभ्यानमा कोचेर ल्याइएको थियो। अवस्था पनि यस्तो नाजुक थियो कि विदेशमा अलपत्र परेर आएका दाजुभाइहरूलाई एकदम ब्रह्मालुट मचाइएको थियो। 1800 भाडा तिर्नुपर्ने काठमाडौँदेखि चताराको यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा उखानलाई चरितार्थ गरेको मैले देखेँ। यो अवस्था अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई साथ सहयोग दिनुको सट्टा यहाँनिर लुट्ने काम भइरहेको छ। चतारामा हामी बसिसकेपछि चताराबाट हामीलाई एक रातको बसाइपछि त्यहाँबाट भोलिपल्ट हामीलाई हाम्रो स्थानीय तहको सिफारिस मागेर हामी त्यहाँबाट चताराबाट आयौँ। चताराबाट आउने क्रममा पनि एकदमै समस्या छ। त्यहाँ हाम्रा यो 4वटा नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइन जुन धर्मदेवी नगरपालिकाको वार्ड नम्बर 4 स्थित छ। धर्मदेवी नगरपालिका, चैनपुर नगरपालिका, पाँचखपर नगरपालिका र मादी नगरपालिका, यी 4वटा नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा सम्म पनि चताराबाट एउटा गाडीको व्यवस्था नगरिदिएको हुनाले गर्दाखेरि विदेशमा अलपत्र परेका युवाहरूले यहाँ आएर पनि लुटिनु परेको छ। 5000 मिनिमम एक व्यक्तिको 5000 चतारादेखि पिलुवा खोलासम्म, जहाँ जबकि त्यहाँनिरको भाडा भन्नुपर्दाखेरि 500 रुपियाँ भाडा हो, नर्मल भाडा। अहिले 5000 तिर्न बाध्य परिरहेका छन् एकजनाले भने कसै कसैले 10-11 हजार रुपियाँ तिरेर रिजर्भमा पनि आउनुपर्ने अवस्था रहेको छ। यसलाई चाहिँ हाम्रो स्थानीय सरकारले व्यवस्था गरेको हुनाले कारणले गर्दाखेरि म स्थानीय सरकारप्रति खेद प्रकट गर्न चाहन्छु। एउटा अप्ठ्यारोमा परेका युवाहरूलाई, समस्यामा परेका युवाहरूलाई उद्धार गर्नुपर्ने ठाउँमा उनीहरूलाई आफ्नै खर्चमा काठमाडौँदेखि आफ्नो नगरपालिकासम्म आउनका लागि कति समस्या भयो होला भन्ने कुरा नगरपालिकाले बुझिदिनु पर्थ्यो। यसमा नगरपालिकाको हेलचेक्राइँ अव्यवस्था प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसपछि हामी विभिन्न बाधा व्यवधानका साथ हामी हाम्रो नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा आइपुग्यौँ। क्वारेन्टाइनमा आइपुगिसकेपछि क्वारेन्टाइनको अवस्था पनि एकदमै नाजुक थियो। त्यहाँनिर कुनै सामाजिक दूरीको खासै वास्ता गरिएको थिएन। मानिसहरू एक एक फिटको दूरीमा खाटहरू राखेर त्यहाँनिर बस्ने व्यवस्था मिलाइएको थियो। त्यहाँनिर हामीले आफ्नो सुरक्षा आफै गर्ने हेतुले मात्र त्यहाँनिर हामी केही समय बस्यौँ। त्यहाँ हामीलाई एकदमै समस्या थियो त्यहाँनिर, सामाजिक दूरीको समस्या, टोयलेट बाथरुमको समस्या, टोयलेट बाथरुम पनि थोरै, त्यहाँनिर 40-50 जना मानिसहरूलाई एउटै क्वारेन्टाइनमा राखिएको, टोयलेटहरू 3-4 वटा मात्र भएको, विभिन्न समस्याहरूका बावजुद पनि हामी त्यहाँनिर बस्न बाध्य भएका थियौँ। क्वारेन्टाइनमा बस्दा पनि हामीले त्यो क्वारेन्टाइन व्यवस्थापन गर्ने त्यहाँको मानिसहरूलाई हामीले विभिन्न आग्रह अनुरोध गऱ्यौँ। त्यहाँको लापरवाही, त्यहाँको खाना, त्यहाँको बसाइको अवस्थामा बारेमा हामीले कम्प्लेन पनि गऱ्यौँ। हामीले आफ्ना मेयरहरूलाई त्यहाँका बस्ने विभिन्न नगरवासीहरूले कम्प्लेन पनि गरे। तर कम्प्लेन गरेर कतैबाट काहीँबाट सुनवाई नभइसकेपछि हामी त्यहीँ बस्न बाध्य भयौँ। त्यहीँको खानालाई जस्तो छ त्यस्तै त्यहाँको नियम नीतिलाई हामीले पालना गर्नुपर्ने कारणले गर्दाखेरि त्यहीँ हामी बस्नुपर्ने बाध्यता भयो, बस्यौँ पनि। त्यस पछाडि केही समय पछाडि हाम्रो कोरोना चेक भयो। कोरोना चेक भइसकेपछि हामीलाई त्यहाँमध्ये 10 जनालाई हामीलाई एउटा युनिसेफको टेन्ट मुनि राखिएको थियो। त्यहाँनिर 10 मध्ये हामी 2 जनालाई कोरोना पोजिटिभ देखियो। कोरोना पोजिटिभ देखिसकेपछि हामीलाई त्यहाँ नजिकैको, त्यहाँबाट 100 मिटर टाढा जति, त्यो क्वारेन्टाइनबाट 100 मिटर टाढा जति हामीलाई एउटा कटेजमा लगेर राख्यो। त्यो कटेज हेर्दाखेरि कुखुरा पाल्ने खोर जस्तो देखिन्थ्यो, जहाँ हामीले 4 दिन बितायौँ। एकदम सङ्कटपूर्ण अवस्थामा हामीले त्यहाँनिर 4 दिन बितायौँ। त्यहाँको अवस्था एकदमै नाजुक थियो। पारिपट्टि मसानघाट, 100 मिटर, 50 मिटरदेखि 100 मिटरको दूरीमा मसानघाट थियो। त्यहाँनिर मानिसहरूको दाह संस्कार भइरहेको हुन्थ्यो। हामीलाई त्यहाँनिर एक त हामी कोरोना पोजिटिभ, त्यसमा पनि हामीलाई 2 जनालाई मसानघाटको नजिक लगेर राखिदिएको थियो। हामीले त्यहाँ विभिन्न आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, विभिन्न त्यहाँका सुरक्षा सम्बन्धी हामीले अनुरोध गर्दा पनि हामीलाई त्यहाँबाट कतैबाट सुनवाई भएन। हामीले कतैबाट सुनवाई पनि भएन। हामी कोरोना सङ्क्रमित, हाम्रो मानसिक अवस्था हामीले आफूले आफूलाई मजबुत बनाए तापनि पारिपट्टि मसानघाट, वारिपट्टि बेलुका सुत्नुपर्ने, कोरोना पोजिटिभ भएको हामीलाई प्रमाणित भइसकेपछि हाम्रो आफ्नो मनको तनाव त छँदै थियो। त्यसलाई हामीले निर्मूल पार्नका लागि भनौँ अथवा रातको डरलाई हटाउनका लागि एउटा कोरोना पीडित राति राति दाउरा खोज्न हिँड्नुपर्ने अवस्था, राति राति दाउरा बालेर बस्नुपर्ने अवस्था हामीले गुजार्यौँ। त्यस पछाडि हामीले त्यसलाई आफूले खप्न नसकेर भनौँ, अब त्यहाँको समस्यालाई उजागर गर्नका लागि एउटा भिडियो पनि बनायौँ। त्यो भिडियो हामीले सामाजिक सञ्जालमा अपलोड पनि गऱ्यौँ। त्यस पश्चात हामीलाई त्यही दिन राति यहाँको सङ्खुवासभा जिल्लाको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट टिम, जिल्ला प्रशासन कार्यालय, यहाँको सिडिओ साहबहरू, डिएसपी साहबहरूको सहकार्य, यहाँको राजनीतिक दलहरू, विभिन्न राजनीतिक दलहरूको सहकार्यमा, यहाँका बुद्धिजीवी पत्रकारहरूको सहकार्यमा हामीलाई त्यहाँबाट सिफ्ट गरेर 4 दिन पछाडि हामीलाई यो सङ्खुवासभाको खाँदबारी स्थित हिमालयन किरण क्याम्पसको आइसोलेसनमा ल्याइयो। यहाँ पनि अवस्था एकदमै नाजुक रहेछ। योभन्दा अगाडि हामीलाई यहाँ आउन नदिने वातावरण सिर्जना गरिएको रहेछ। तोडफोड गरिएको, आइसोलेसन तोडफोड गरिएको, यहाँका स्थानीयवासीहरूले यहाँनिर कोरोना सङ्क्रमितहरूलाई ल्याउन नदिने भनेर विरोध गरेका रहेछन्। जब हामीले यो किरण क्याम्पस, हिमालयन किरण क्याम्पसको आइसोलेसन कक्ष तोडफोड गरेको समाचार सुन्यौँ अनि हाम्रो मनमा पनि एकदम खुल्दुली भयो, खटपट भयो, एकदम नराम्रो भयो। किनभने कोरोना सङ्क्रमितको लागि बनाइएको आइसोलेसन वार्ड तोडफोड गरियो। यहाँ हामीलाई स्थानीयवासीहरूले कोरोनाप्रति गर्ने व्यवहार, कोरोना सङ्क्रमितहरूप्रति गर्ने व्यवहार र कोरोनाप्रति के कस्तो खालको अनुभव रहेको छ, कस्ता कस्ता खालका व्यवहार गर्छन् भन्ने बारेमा पनि प्रश्न पार्नु रहेको थियो। किनभने कोरोना सङ्क्रमित व्यक्ति कोही आफ्नो मेन आफै कारणले गर्दाखेरि कोरोना लागेर उसले आफ्नो रोगलाई पश्चाताप गर्नुपर्ने अथवा उसले आफ्नो समस्यालाई आफैले चाहिँ हाम्रो गाउँ समाजमा कोरोना सङ्क्रमितलाई किन यो खालको निच खालको व्यवहार गरिन्छ, किन हेला गरिन्छ, किन दूर दूर गरिन्छ? कोरोना रोग स्वयं व्यक्तिले आफ्नो कारणले, आफ्नै समस्याले उसले आफूले कहीँबाट सारेर ल्याएको पनि होइन। यो जसलाई पनि लाग्न सक्छ, जहाँबाट पनि सर्न सक्छ, जुनसुकै ठाउँबाट पनि यो सर्न सक्छ। कोरोना त्यति धेरै डेन्जर यो रोग पनि होइन। मेरो आफ्नो बुझाइमा कोरोना के हो भन्दाखेरि एउटा साधारण भाइरस हो। यसले चाहिँ तपाईँहरूलाई आफ्नो भित्री इन्टर्नल तपाईँहरूका विभिन्न खालका रोगहरूलाई चाहिँ तपाईँहरूले कोरोना लागिसकेपछि यसलाई विभिन्न चिन्ता लिनुभयो, ठुलो समस्या मलाई पऱ्यो भन्ने खालका तपाईँहरूमा आन्तरिक फिलिङ आयो, तपाईँहरूले यसलाई धेरै गहिरो रूपमा लिनुभयो भने तपाईँहरू विभिन्न खालका समस्याहरूमा आफै पर्न जानुहुन्छ। कोरोनाले तपाईँलाई डाइरेक्ट एट्याक गर्दैन। कोरोनाले कुनै पनि त्यस्ता खालका समस्याहरू तपाईँलाई डाइरेक्ट ल्याउँछ जस्तो मलाई लाग्दैन। किनभने हामी स्वयं कोरोना पीडित हो, हामी 3 जना कोरोना सङ्क्रमित छौँ। हामीलाई कुनै खालका यस्ता लक्षण पनि आएको छैन। हामीले मेन्टालिटी एकदम दह्रो छौँ, मनोबल बढाएका छौँ। मनोबल बढाउनु एकदमै आवश्यक छ कोरोनालाई जित्नको लागि। कोरोना भइसकेपछि तपाईँले आफ्नो मनोबललाई गिराइसकेपछि आफ्नो मनभित्र विभिन्न खालका कुरा खेलाउँदै जानुहुन्छ। विभिन्न खालका कुरा खेलाउँदै गइसकेपछि तपाईँलाई विभिन्न खालका यस्ता खालका ऊहरू नराम्रा नराम्रा कुराहरू फिलिङ आउँछ। त्यस पछाडि तपाईँले आफ्नो भित्र भएका दीर्घ रोगहरूलाई जन्माउनुहुन्छ। त्यही दीर्घ रोगहरूलाई जन्माइसकेपछि त्यसलाई बिस्तारै बिस्तारै बढ्दै गएर तपाईँलाई पछि ठुलो समस्याहरू आउने हो। तर कोरोनाले मात्रै तपाईँलाई कुनै पनि यस्ता ठुलो समस्यामा, ठुलो दुर्घटनामा पार्छ भन्ने हाम्रो बुझाइ छैन। किनभने हामी एज अ कोरोना पोजिटिभ भइसकेपछि हाम्रो आफ्नो अनुभव हो यो। यो भाइरस एउटा साधारण रुगाखोकी जस्तै हो। यसलाई तपाईँले जस्तो रुगाखोकी लागेको बेला होममेड औषधिहरू बनाएर आफूलाई कसरी सफल बनाउनु भएको थियो, कसरी स्वास्थ्य बनाउनु भएको थियो, त्यही तरिकाले होममेड औषधिहरूबाट यसलाई बनाएर आफ्नो मेन्टललाई प्रिपेयर बनाएर आफूलाई सक्षम बनाएर मैले आफूले आफूलाई त कोरोना पोजिटिभ हाम्रो रिजल्टमा देखिए तापनि मैले आफूले आफूलाई यसलाई इन्टरनली फिलिङले पनि आफूलाई टच गराएको छुइनँ। यसलाई मैले कुनै आफू कोरोना सङ्क्रमित हो भन्ने खालको आन्तरिक भावना पनि मैले यसलाई पैदा गरेको छुइनँ। यही कारणले गर्दाखेरि मलाई आफूले आफूलाई स्वस्थ रहनको लागि एकदमै ठुलो सहयोग मिलेको छ। कोरोनालाई धेरै भास्ट रूपमा नलिदिनु होला, कोरोना सङ्क्रमितहरूलाई छिछि र दूर दूर नगरिदिनु होला, किनभने यो भाइरस भोलि जो कोहीलाई पनि लाग्न सक्छ। हाम्रो गाउँठाउँमा यो कोरोना भाइरस सम्बन्धी किन यति धेरै घृणा गरिन्छ, किन यति धेरै हेला गरिन्छ, कोरोना सङ्क्रमितहरूको लागि बनाइएको आइसोलेसन किन तोडफोड गरिन्छ भन्दाखेरि यो जनचेतनाको कमीले गर्दाखेरि हो। जनचेतना जब कमी हुन्छ, जब मानिसमा चेतनाको कमी हुन्छ, जुन विषयवस्तुमा उनीहरूको ज्ञान हुँदैन, त्यसै कारणले गर्दाखेरि उनीहरूले त्यसप्रति नकारात्मक टिका टिप्पणी गर्ने अवस्था सिर्जना हुन्छ। यसका लागि चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो स्थानीयवासीहरू अथवा यहाँ मात्रै नभएर हरेक नेपालका हरेक कुना काप्चामा कोरोनालाई यसरी जहाँ यसरी हेरिन्छ त्यहाँको स्थानीयवासीहरूलाई त्यहाँका बुद्धिजीवी वर्गहरूले, त्यहाँका शिक्षक वर्गहरूले, पत्रकारहरूले, विभिन्न सङ्घ संस्थाहरूले जनचेतनामूलक कार्यक्रमहरू अब विस्तार गर्नु आवश्यक छ। नेपाल सरकारले पनि यस सम्बन्धी केही कदमहरू चाल्ला। तर यति भनिदिइरहँदाखेरि हाम्रै स्थानीय तहमा, हाम्रै नगरहरूमा त्यहाँ भएका बुद्धिजीवीहरू, कोरोना बुझेका मानिसहरू, डक्टरहरू, फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीहरू, उहाँहरूले चाहिँ विभिन्न माध्यमबाट अहिले सोसल मिडिया छ, रेडियो छ, टिभीहरूबाट यस्ता खालका सन्देशहरू फैलाएर कोरोना सम्बन्धी भएको यो भ्रमलाई चिर्नका लागि सबैभन्दा ठुलो आवश्यक छ। किनभने भोलि यो जसलाई पनि लाग्न सक्छ, जो पनि यसबाट पीडित हुन सक्छ। मानिसले गर्ने व्यवहार छिछि र दूर दूर घृणा गर्ने कारणले गर्दाखेरि उसको मानसिक रूपमा उसलाई पर्ने असर यसले गहिरो असर पार्न जाँदछ। उसलाई रोगले भन्दा पनि उसलाई आफ्नो घर परिवार, आफ्नो व्यवहार, घर परिवार, आफ्नो समाज र आफ्नो परिवेशले गर्ने व्यवहारले उसको मनोबललाई गिराउँछ। उसले आफूले आफूलाई मनोबल उच्च राख्न सक्ने अवस्था नहुन सक्छ। त्यसै कारणले गर्दाखेरि म यति अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, स्थानीय तहमा, विभिन्न देशमा, केन्द्रबाट, प्रदेशबाट, नगरबाट, विभिन्न पालिकाहरूबाट यस्ता स्वयंसेवक खटाएर हुन्छ कि, स्थानीय तहमा भएका शिक्षकहरू परिचालन गरेर हुन्छ कि, त्यहाँ भएका बुद्धिजीवीहरूलाई लगाएर हुन्छ कि, कोरोना सम्बन्धीको यो भ्रमलाई चिर्न अति नै आवश्यक छ। यो एउटा भाइरस हो, यसलाई हामीले सजग भयौँ भने, यसको WHOले जारी गरेका निर्देशनहरू पालना गऱ्यौँ भने हामीले यसलाई निर्मूल पार्न सक्छौँ। हाम्रो ठाउँबाट, हाम्रो जिल्लाबाट हामीले यसलाई मुक्त गर्न सक्छौँ। हामी आफै पनि स्वयं मुक्त हुन सक्छौँ। किनभने आज हामी 14औँ दिनमा छौँ। 14 दिनमा हुँदा पनि हामीलाई कोरोना लागेको पोजिटिभ भएको रिपोर्ट आइसकेपछि पनि हामी अहिले तन्दुरुस्त, एकदम तन्दुरुस्त। हामीलाई कुनै पनि खालका यस्ता समस्याहरू देखिएनन्, न ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, कुनै पनि समस्या अहिलेसम्म आएको छैन। यो नआओस्, हाम्रो कामना पनि यही रहेको छ। त्यही कारणले गर्दाखेरि यसलाई तपाईँले कुन रूपले लिनुहुन्छ, कोरोनालाई तपाईँले कुन रूपले लिनुहुन्छ, इन्टरनली तपाईँले कुन रूपले लिनुहुन्छ, त्यही अनुसार यसले तपाईँमाथि यसले आक्रमण गर्छ भन्ने मेरो बुझाइरहेको छ। यदि तपाईँले यसलाई भास्ट लिनुभयो, यदि यसलाई डेन्जर लिनुभयो, ठुलो समस्या लिनुभयो भने यसले आफै तपाईँहरूभित्र भएका विभिन्न रोगहरूलाई उत्पादन गरेर तिनै रोगहरूलाई फेरि बल्झाएर चाहिँ तपाईँलाई भोलि ठुलो समस्यामा पार्न सक्ने सम्भावना चाहिँ म देख्छु। यसलाई त्यही भएर माइनर रूपमा, जेनरल एउटा साधारण रूपमा लिएर साधारण तरिकाले होममेड औषधिबाट पनि यसलाई हामीले निर्मूल पार्न सकिन्छ, हामीले यसलाई समाधान गर्न सकिन्छ। त्यस्तै गरी हाम्रो देश नेपालका विभिन्न ठाउँमा भएका क्वारेन्टाइनहरू, आइसोलेसनहरूको अवस्था हामी बसेको भन्दा धेरै उत्कृष्ट होला भन्ने मलाई लाग्दैन।
त्यहाँभन्दा पनि अझ गए गुज्रेका यस्ता क्वारेन्टाइनहरू, आइसोलेसनहरू छन् जस्तो लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि अब युवा सचेत हुनु आवश्यक छ। युवा सचेत भएर विभिन्न ठाउँमा भएका ती अनियमितता सम्बन्धी बोल्नु जरुरी छ। किनभने जब हामी त्यो ठाउँमा क्वारेन्टाइनमा बसिरहेका थियौँ, क्वारेन्टाइन पछाडि हामीलाई आइसोलेसन भनेर लगियो। एउटा सानो कुखुरा पाल्ने टहरामा 4 दिनसम्म त्यहाँ बस्नु पर्यो, मसान घाट नजिकै। त्यस समयमा हामीलाई मेन्टल्ली असर भइरहँदा पनि हामीलाई कुनै नगरपालिकाका कुनै मेयरहरू, त्यो स्थानीय प्रतिनिधिहरू कोही आएर आश्वासन दिने, हामीलाई ढाडस दिने काम कसैले पनि गरेनन्। एउटा बिरामीलाई एउटा होल्डिङ सेन्टरमा राखिएको छ, आइसोलेसनमा लानका लागि भनेर होल्डिङ सेन्टरमा राखिएको छ, तर त्यहाँ कुनै प्रतिनिधिहरू आएर आश्वासन दिने यस्तो यस्तो हो भनेर कसैले भनिदिएनन्। मेरो एउटा विनम्र अनुरोध छ कि कृपया जनप्रतिनिधिहरू, मेयर साहबहरू आफ्ना नगरभित्र भएका आइसोलेसनहरूमा, त्यहाँका क्वारेन्टाइनहरूमा कृपया पुगिदिनु होला, एकपल्ट भ्रमण गरिदिनु होला। तपाईँहरूको भ्रमण एकदमै ती सोझा साझा नेपाली जनताको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसले ठुलो आश्वासन मिल्नेछ। रोगीहरूका लागि भयो अथवा क्वारेन्टाइनमा बस्ने त्यहाँका दाजुभाइहरूका लागि त्यो ठुलो मद्दत पुग्नेछ। एकपल्ट भिजिट गरिदिनु होला, भ्रमण गरिदिनु होला, बारम्बार त्यहाँको बारेमा निगरानी गरिदिनु होला, के कस्ता खालका समस्याहरू छन् बुझिदिनु होला। किनभने अहिले सम्पूर्ण देश कोरोनाको महामारीको अन्त्यको लागि लागिरहेको बेलामा नगरमा त्यति धेरै कामहरू भएको मलाई लाग्दैन। हामीले हाम्रो नगर, विभिन्न नगरहरू पनि अहिले यसकै निर्मूलका लागि, यसको अन्त्यको लागि लागिपरेका छन्। त्यसको अन्त्यका लागि लागिपर्दाखेरि क्वारेन्टाइन, आइसोलेसनहरूको भ्रमण गरेर तिनीहरूलाई के कसरी सुधार गर्न सकिन्छ, यो पाटोतिर पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध रहेको छ। यसका साथै हामीले त्यो क्वारेन्टाइनमा अथवा आइसोलेसनमा बिताएका पीडाहरूलाई अहिले बिर्सिने वातावरण खाँदबारीको आइसोलेसनमा आएपछि हामीले पाएका छौँ। हामीले त्यहाँ जुन जस्ता समस्याहरू भोगे तापनि हामी अहिले सुरक्षितका साथ यहाँनिर बसिरहेका छौँ, उपचार गरिरहेका छौँ। हामीलाई पिलुवा खोलादेखि यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने यहाँका विभिन्न प्रतिनिधिहरू, संखुवासभा जिल्लाका विभिन्न प्रतिनिधिहरू, सिडिओ साहबहरू, डिएसपी साहबहरू, पत्रकार मित्रहरू, साथै यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई हामी हृदयदेखि नै एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले अहिले ढिलै भए पनि उपचार पाएका छौँ, ढिलै भए पनि सुविधा पाएका छौँ। हामी अहिले तन्दुरुस्त छौँ, स्वस्थ छौँ। तपाईँहरूमाझ यो जानकारी गराउन चाहन्छौँ। हामीले ढिलै भए पनि हामीले उपचार पायौँ। र मेरो यो पनि अनुरोध छ कि जहाँनिर सरकारको पैसाले बनाइएका आइसोलेसनहरू छन्, स्थानीयवासीहरूले त्यसलाई विरोध नगरिदिनु होला। आफ्नो एरियाभन्दा, आफ्नो घरभन्दा कति टाढा छ त्यो मापदण्ड मिलाएरै जिल्ला प्रशासनले त्यो काम गरेको हुन्छ। तोडफोड गरिदिने काम नगरिदिनु होला, किनभने बनाइसकेको आइसोलेसन 10-15 लाख 20 लाख खर्च गरेर बनाइसकेका आइसोलेसनहरू त्यो तपाईँ हाम्रै पैसा हो, सरकारको पैसा हाम्रै पैसा सम्झेर त्यसलाई माया र सुरक्षा अथवा रेखदेख गर्ने काम तपाईँ हाम्रै जिम्मामा पर्दछ। हामीले त्यसलाई भत्काउने, तोड्ने, फोड्ने काम कृपया देशैभरि कसैले पनि नगरिदिनु होला भन्ने मेरो एउटा अनुरोध पनि रहेको छ। किनभने यो कोरोना, यो कोभिड-19 तपाईँहरूलाई कसलाई लाग्छ कसलाई लाग्दैन भन्ने कुरो कसैलाई थाहा हुँदैन। भोलि तपाईँहरूका आफ्ना बालबच्चाहरूलाई अथवा तपाईँ स्वयंलाई पनि कोरोना लागेर त्यही आइसोलेसनमा राख्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि आफू घर नजिकै भएका आइसोलेसनहरूलाई सुरक्षाका साथ त्यसलाई रेखदेख गर्न अनुरोध गर्न चाहन्छु। त्यसलाई तोडफोड गर्ने काम हामी कसैले नगरौँ, भौतिक क्षति गर्ने काम नगरौँ भन्ने मेरो सानो एउटा अनुरोध पनि रहेको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने कोरोनालाई यति भास्ट रूपमा नलिदिनु होला। कोरोना एउटा साधारण भाइरस हो, यसले तपाईँलाई त्यति धेरै प्रभाव पार्दैन। यदि तपाईँले आफूले आफूलाई प्रभाव पार्नुभयो भने मात्रै यसले तपाईँमाथि पनि प्रभाव पार्दछ। त्यसैले यसलाई धेरै भास्ट रूपमा नलिदिनु होला। यसले तपाईँलाई त्यति ठुलो क्षति गर्न दिँदैन। आफूले आफूलाई मजबुत बनाउनु भयो भने यसले तपाईँलाई क्षति हुन दिँदैन। तपाईँले आफूले आफूलाई कमजोर बनाउनु भयो भने मात्रै यसले तपाईँले माथि क्षति गर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको छ। हाल हामी अहिले यहाँ 3 जना उपचाररत छौँ। हाम्रो स्वास्थ्य अवस्था एकदमै राम्रो रहेको पनि तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु। र अन्त्यमा फेरि पनि म धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई जसले हामीलाई यहाँसम्म ल्याउनका लागि ठुलो सहयोग गर्नुभयो, विभिन्न क्षेत्रबाट लागि पर्नुभयो। पत्रकार साथीहरू, यहाँका बुद्धिजीवी वर्गहरू, सिडिओ साहबहरू, डिएसपी साहबहरू, सबैलाई हाम्रो हृदय आत्मादेखि नै हामी, म सुजन घिमिरे, सुमन माझी र अर्को एकजना स्टाफ हुनुहुन्छ सुरक्षाकर्मी, म तिनैजनाको तर्फबाट फेरि पनि हामी विनम्र एकदम धन्यवाद दिन चाहन्छौँ, नमन व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।